ल
तिम्रो एकदम तिमीलाई ठिक छ क्या, पर्फेक्ट छ क्या यो बाइक। N125 भनेर चाहिँ एकदम बेस्ट बाइक नै रहेछ क्या।
हो, त्यो चाहिँ हो।
यसलाई अब हामीले बेचिदिनुपर्छ क्या है।
जुन मजा यो चलाउनुमा छ नि होइन, त्यो एसआरमा छैन क्या।
हामी कुन चाहिँ बाटो हुँदै जान्छौँ त पाँडेजी?
हामी अब उता हुँदै जाने, पर्ख न म
हामी ठमेल छिरेर जाने हो, 16 फुटे हुँदै।
ठमेल होइन, हामी यहीँबाट
ए यहाँबाट भित्र तिमीलाई वान वेमा अनि तिमीलाई फाइन काट्देला नि त, फाइन।
काट्दैन।
पाँडेजीले हामीलाई आज स्वयम्भू घुमाउँदै हुनुहुन्छ। पाँडेजी अन फायर।
मेरो N125 को बारे केही भन्नु?
N125 को बारेमा तिमी नै भन, मैले किनभने तिम्रो N125 चलाएको छैन होइन। तिमी भन नि त, बोल्दै जाऊ न त तिमी N125 को बारेमा।
अब यस्तै छ, सुनिल राजाले स्वयम्भू घुमेको थिएन, अब यसो स्वयम्भू घुमाइदिउँ भनेर हो गाइस है।
N125 को बारेमा के भनिदेऊ न त।
तपाईँहरू चाहिँ अनि N125 चाहिँ अलि राम्रै बाइक रहेछ है, हल्को छ है गाइस, हल्को छ, तपाईँहरूले पनि किन्दा हुन्छ यो। प्राइस चाहिँ अलिक महँगो छ, यसको 7-8 लाख पर्छ है गाइस।
7-8 लाखमा तिमीलाई कति, 5 लाख जति तिमीलाई फिर्ता आउँछ होइन? 8 लाखमा 5 लाख फिर्ता आउँछ तिमीलाई।
हो त्यस्तै भनौँ गाइस, त्यस्तै भनौँ।
ल हामी कुन ठाउँमा पुग्यौँ त?
हामी अहिले कहाँ पुग्यो यार, यो के भन्छ यसलाई?
सुसिया बाहा भन्छ यसलाई, सुसिया बाहा, सुसिया बाहा बुझ्यौ?
ज्याठा भन्छ, ज्याठा। यो ठाउँलाई ज्याठा भन्छ है गाइस।
या ज्याठा, फेरि जाठा होइन नि, फेरि ज्याठा हो नि फेरि। यहाँ त मान्छेहरूले फेरि तिमी जहिले वान वेमा छिराउँछौ क्या, तिमीले फाइन चाहिँ तिर्छौ क्या, कुन दिन मजाले चिट काट्छौ त्यो
यो ठाउँै मेरो हो क्या गाइस।
ठाउँ कहिले पनि तिम्रो हुँदैन क्या, बुझ्यौ? पाँडेजी वहीँ एकचोटि उडाइदेऊ न। ल ल ल पाँडेजी,
जान दिने यार यसलाई,
तिम्रो साइड लाइट बलिरहेछ क्या पाँडेजी।
म हट बन्द
पाँडेजी तिमी एकैचोटि धेरै काम नगर है पाँडेजीले त, ए पाँडेजीले झन्डै हान्थ्यो। क्षेत्र पार्टी पुग्यो हामी, क्षेत्र पार्टी। यो क्षेत्र पार्टीको क्लिनिक हो। हामी अब यहाँबाट कताबाट जान्छ? हामी डल्लु हुँदै जान्छौँ हो।
हो।
ल हामी चाहिँ अब डल्लु हुँदै जान्छौँ। पाँडेजीले हामीलाई आज कहाँ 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 घुमाउनुहुन्छ हामी पनि हेरिहालौँ।
N125 is a fantastic bike भनेर भन्दैन यो।
र यहाँबाट चाहिँ अब हामी राइटतिर लाग्छौँ है गाइस। यो कुन ठाउँ हो? Which place is this?
यो ठाउँलाई के भन्छ यार यसलाई? रक्तकाली।
रक्तकाली आइपुग्यौँ है, रक्तकाली, it's Raktakali,
यही हो रक्तकाली मन्दिर भने यो भित्रको त्यहाँ स्कुल पनि छ।
the city of temple.
एकदम
काठमाडौँमा चाहिँ धेरै टेम्पलै टेम्पलहरू छ, त्यही भएर काठमाडौँलाई सिटी अफ टेम्पल पनि भनिन्छ।
प्याक ठाउँ हो यो, कचाकच कचाकच ठाउँ हो है यो गाइस।
मलाई पहिला पहिलाको दिनको याद आयो कि हामी बच्चा बेला हुँदाखेरि यो बाटोहरू हिँड्दै होइन हामी स्वयम्भू जान्थ्यौँ क्या। स्वयम्भूमा हाम्रो धेरै मेमोरी छ क्या पाँडेजी।
ठिक छ, ठिक।
स्वयम्भूमा हामी स्पेसली बुद्ध जयन्तीको बेला जान्थ्यौँ होइन। बुद्ध जयन्तीमा चाहिँ अनि त्यहाँ बाटो बाटोमा जुसहरू तिनीहरू फ्रीमा बाँडिरहेको हुन्थ्यो क्या। अनि हामीलाई चाहिँ त्यो एकदम बच्चा बेलामा त धेरै महत्त्व हुन्थ्यो नि त। अब बच्चा भनेको त अहिले भन्दा तिम्रो लगभग 25-30 इयर्स अगाडि होइन, कस्तो थियो त्यतिखेर 25-30 इयर्स अगाडि, you cannot even imagine क्या होइन।
हो हो,
अब तिमी त सायद त्यतिखेर जन्म्या पनि थिएनौ पाँडे होइन।
म त हो,
हेर ल, कुकुरले मासु लिएर गएछ, कुकुरलाई पनि आज शनिबार लागेछ। We have reach to the Dallu पुल है। डल्लु पुलमा हामी पुग्यौँ। पुलहरू पनि अहिले चाहिँ दामी दामी एकदम दामी भएको छ। सिधै हिँड न पाँडे मुला कहाँबाट?
त्यहाँबाट जान दिँदैन त्यही भएर।
ए त्यो वान वे रहेछ, ल ठिक छ, it's my mistake, no worries. Lots of things are happening here and lots of things has been change होइन। कस्तो छ अरे तिम्रो N125?
हेर अगाडिको यो अलिकति, यो अगाडिको भ्यू एकदम राम्रो छ क्या यसको।
त्यसलाई अब हामीले मोडिफाई गरेर क्रस फायर जस्तो बनाइदिनुपर्छ है।
अनि ठिक छ यस्तो, अब टाइम पास।
ल यो उकालो चाहिँ एकदम चढ्न रमाइलो लाग्छ क्या मलाई। तिमीलाई कस्तो लाग्छ?
मलाई नभए टाइम पास।
टाइम पास भन्दा नि एक्सर्साइज पनि हुन्छ होइन।
अप्सनल होइन, म्याथ।
तिमी स्वयम्भू पनि आयो होइन त?
अँ, तिमीले गर्दा हो स्वयम्भू पनि है, म कहीँ पनि गएको छैन।
यो तिम्रो स्वयम्भू फर्स्ट टाइम हो नि त?
हो, सुनिलले गर्दा आउन पाइयो स्वयम्भू पनि।
ठिक छ, एकदम भिडभाड छ यहाँ चाहिँ है। ल अलमोस्ट हामी आधी आयो नि त।
अब हामी पुग्नै लागिसक्यौँ।
अब यो चाहिँ the main part हो क्या, एकदम ठाडै, पुरै ठाडै। ठाडै त होइन, कसरी घुमाउँदै हिँड्ने क्या,
होइन, यता तलबाट घुमाउने हो कि सुनिल, माथिबाट
जसरी घुमाए नि हुन्छ। तिमीले घुमाउनु पऱ्यो क्या, तर उल्टोबाट चाहिँ तिमीले घुमाउनु हुँदैन होइन। यो सेन्टी भएको छ यार, यो यसको ब्रेकअप भएछ क्या।
हो,
यसलाई कसैले नि रोज दिएन जस्तो क्या, यसलाई कसैले नि रोज दिएन जस्तो आज।
तिमी देऊ नि त रोज बक्ल।
यो अनि यो सेम सेम पाडे हेर त, तिमी जस्तै रहेछ यार त्यो,
मजाक होइन है, मसित मजाक होइन। I don't like jokes, okay?
Same same but different. पाडे तिमी जस्तै छ यार।
I don't like jokes. We need to respect animals.
यहाँ चाहिँ
कोचरलाई
तर लास्ट सेन्टी छ हेर न यो बिचरा त। अब म चलाउँछु है N125।
तिमीले सक्छौ, तान्न सक्छौ? त्यसमा फेरि
के यार तिमी त N125, तिमीले N125लाई के भन्न थालेछौ क्या पाडे यार, सक्छौ रे क्या अझ।
त्यो 3 गियरमै चलाउँदा नि गियर चेन्ज गरेर राख्नु पर्दैन कि अरू बाइक जस्तै।
अटो सिफ्टर छ होला होइन, क्विक सिफ्टर,
होइन, अटो सिफ्टर भन्दा नि
क्रुज कन्ट्रोल पनि छ होइन त्यसमा?
हाई गियरमा भए पनि होइन ढट ढट गर्दैन कि।
त्यसमा क्रुज कन्ट्रोल पनि छ होइन?
फ्लाइङ मोड पनि छ, त्यो चाहिँ अहिले एक्टिभेट गरेको छैन मैले।
अब म गरिदिन्छु नि त, अब मैले चलाउँदाखेरि म त्यसमा अब फ्लाइङ मोड पनि अब म एड गरिदिन्छु है।
त्यो जडान गर्नु
हाम्रो चाहिँ स्वयम्भूको यात्रा पनि यहीँ हामी समाप्त गर्न चाहन्छौँ। अब एकैचोटि हामी तल भर्याङबाट झरेर बाइकतिर भेट्छौँ है त।
बिस्तारै बिस्तारै घुमाऊ है।
ल I'm riding N125 for the second time of mister Pade. हेर त्यो N125मा टट्टी गर्दैछ,
ल म्यान, what is this?
N125मा बल्ल चिनेरै टट्टी गर्दैछ क्या।
कसको हिम्मत हो यार। बसौँ नि एकदम। यहाँ तिम्रो थर्ड गियरमा चलाउँदा नि हुन्छ है अलिकति।
खै किन नभई स्टार्ट भएको यो?
होइन, इन पर्ख, क्लच समात न, एकछिन थिच्नुपर्छ, एकछिन थिच्नुपर्छ, एकछिन मात्रै। त्यही समस्या, अलिकति समस्या त नभनौँ होइन, त्यो चाहिँ अलिकति अफ भयो भने बिस्तारै है।
ल I hope राम्रै भ्यू आइरहेको छ होला N125बाट। ल पाडे, अब तिमी आफ्नो N125को बारेमा केही भन्न सक्छौ?
Fantastic bike.
हामी अहिले कुन चाहिँ गल्लीमा छौँ त?
यसको ग्राउन्ड क्लियरेन्स एकदम धेरै छ अनि वेट चाहिँ एकदम कम छ कि।
ल हामी चाहिँ डल्लुको गल्लीमा छौँ, गल्ली भन्दा पनि रोडहरूमा। यो तिम्रो पछाडिको ब्रेक चाहिँ अलिकति कम लाग्दो रहेछ क्यारे।
यो नयाँ भएर हो, तिमीले अब चलाउँदै जाँदा तिमीले यसको फिल पाउँछौ।
तर रमाइलो र तर एकदम कम्फी लाग्यो यार मलाई यो है।
कम्ती छ।
तिम्रो डिजिटल मिटर पनि दामी दिएको रहेछ। डिजिटल मिटरमा चाहिँ पुरै ब्लुटुथदेखि लिएर गियरदेखि लिएर सबै मजाले हेर्न मिल्दो रहेछ।
यो सिटीमा चलाउनलाई ठिक छ, एकदम राम्रो छ।
अनि यसको माइलेज पनि दामी। माइलेज कति दिन्छ अरे यसले?
माइलेज 45-50।
45-50 भनेपछि which is very good mileage.
हामी नरदेवी आयौँ
Nardevi, so nice nice nice.
Sunil, अब हामी राइट जाउँ।
ल हामी यहाँबाट अब राइट लाग्छौँ, बसन्तपुर।
आज त जहाँ गए पनि भिड छ क्या है शनिबार।
होइन, यहाँ जहिले नै भिडै हुन्छ।
ल हेर्नु न बिन्दास केटो म।
ओइ, त्यस्तोमा हामीले जोक गर्नुहुन्न है।
सबैको बर्फीमै पुगिरहेको थियो क्या। तर यो झन् यिनीहरूले रेनोभेट गरेर होइन, यो कस्तो डरलाग्दो थियो नि पहिला, अहिले हेर्नु कस्तो फनी फनी टाइपको देखाएको छ नि हेर त। यो खास रियल चाहिँ यो होइन क्या।
हुन्छ है, सेट। नभए हामी कहीँ जानु हुन्थ्यो कि?
के कहीँ जानुहुन्थ्यो? कहाँ जाने हो र चुनावमा?
घुम्न नि।
बाटो तिमीले फाइनली लस्सी खान पायो भने त।